म बिचमा आएर बोल्दैछु।
यहाँ अहिले त अब हात भाँची बिचमा मेरो त्यही बेला अलि समस्या भयो, कमाउन सकेन, छोराछोरीलाई पनि आफूलाई पनि टेन्सन भयो। अनि एक महिना फेरि सैनिक हस्पिटलमा सुर्खेत बसेँ। धेरै सहयोग पाएँ, जाने आउने भाडा खाने उपचार सबै फ्रीमै भयो। अनि बसी त्यहाँ बसी हात पनि सन्चो। त्यहाँ बिचमा फेरि छोराको खुट्टो भाँच्यो मेरो, त्यसमा पनि तनावै भयो मलाई भयो। अनि अहिले त अब जिन्स कपडा पनि सिकेँ 45 दिन भनेपछि अब अहिले आफ्नो हातमा सिप छ, जसरी भए पनि छोराछोरीलाई पालेर पढाइ लेखाइ गरेर बसौँला भनेर भन्ने सोच पनि छ। अहिले अलि अब खुसी नै हौसला पनि बढेको छ कि अहिले आफ्नो।
पहिला कति महिना तालिम पाउनुभयो तपाईँले?
पहिला 4 महिना,
4 महिना। अनि अहिले पछि फेरि
अहिले 45 दिन।
45 दिन पाउनुभयो।
हजुर
पहिला तपाईँ माथि गाउँमा बस्नुहुन्थ्यो, बाटो छेउले जुन बाटोले घर जाँदै थियो होइन, यहाँ घर, त्यसपछि तपाईँ घर पानी चोइने अवस्था थियो होइन, यहाँ आउनुभयो, नयाँ घर भयो, अहिले कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। पानी पानी चुहिने।
जस्तो मेयर साहब हुनुहुन्छ, अहिले तपाईँलाई कस्तो लागिरहेको छ त्यहाँ बस्दा अनि यहाँ बस्दा?
अहिले त मलाई खुसी लाग्छ, हौसला बढ्यो, हातमा सिप पनि भयो, मेरो भने जस्तो घर पनि भयो। अब त्यही सिपले गर्दाखेरि छोराछोरीलाई पढाउने, अब यताउति सबै खर्च त्यहीले गरेको छु। अब न एक गिट्टी कुटेर मैले साँझ खाने, बिहान नखाएर एक छाक पनि, एक छाक खाना खाएर पनि बस्थ्यौँ कि छोराछोरी। अहिले त राम्रो भयो मलाई, अहिले त खुसी नै छु सबै कुराबाट।
यो भवन कसरी बनाउनु भयो? यो सुरुदेखि के के गर्नुभयो?
पहिला मेरो सानो घर थियो, अब खरको छाना लगाएको एउटा कोठा थियो सानो, आफैले भान्से कोठा जोडेको थिएँ। अनि अहिले अब आइएनएफ सरहरू आउनुभयो, हमाल सरहरू त अब मेरो लागि भगवानै उहाँहरू आउनुभयो र पहिला सिप तारै दिनुभयो। त्यहाँपछि अनि सानो पाता लगाउने, अब यहीमा मेसिन राख्ने भनेर त्यही भान्से कोठामै पाता दिनुभयो, मेसिनहरू त्यहीमा राख्ने। पछि खै कति दया पलायो उहाँहरूको। अनि पछि नाइ अब यहाँ घर नहाल्ने, अब घर हाल्नु पऱ्यो सानो, अब आधा पैसा थोरै दारको पैसा हजुरले खर्च गर्नु, अरू पैसा हामी खर्च गर्छौँ भन्नुभयो। मैले त्यही पनि हुन्छ भनेर भने। त्यहाँबाट अनि त्यही कपडा सपडा सिलाएर यताउति गरेर अनि त्यही बचत गरेको थिएँ हल्का फुल्का पैसा। अनि पछि त्यहीले सरहरूले पनि लगानी गर्नुभयो, मैले आफूले पनि लगानी गरेँ। माथि घरमा त सानो घर थियो मेरो, यस्तै पानी रातभरि सानो बाबुलाई यतातिर सुताएर पानी छेपेर पानी सोरेर पनि बाबुलाई राखेर गरेर पनि दिन काटेर माथि त्यही घर छाएर खरले छाउँदा पनि आएर राति त्यही घर पनि छाना सबै फालिदिएर घरमा आगो पनि लगाउनु भयो मेरो बुढोले। छोराछोरीको जन्मदर्ता पनि बनाइदिनु मैले, मुजुर्का बनाएर मैले छोराछोरीको जन्मदर्ता पनि बनाएँ। अनि अब अहिले त मलाई खुसी नै छ, हातमा सिप छ, अनि हातमा सिप पनि भयो, अनि बसी अब घर पनि भयो, टोइलेट भयो, सबै भयो अहिले त अब।
धन्यवाद दिन चाहन्छु। र पञ्चपुरी नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई आइएनएफ सुर्खेतसँग साझेदारी गरेर थुप्रै कामहरू गरेको छ। धेरै महिला दिदी बहिनीहरूलाई सिपमूलक तालिम दिएको छ, आय आर्जनमा आर्थिक सहयोग गरेको छ र त्यसका साथसाथै आज एउटा आवास, अपाङ्गता भएका मान्छेहरूका लागि एउटा आवास पनि आज हस्तान्तरण गर्दैछौँ। यो अत्यन्तै महत्त्वपूर्ण काम हो र हामीले करोडौँ रुपियाँ खर्च गरेर सडक निर्माण गर्छौँ, बर्खामा बाढी आएर त्यो भत्केर जान्छ र 2-4 लाखको कामले यति महत्त्वपूर्ण सधैँका लागि स्थायी रहिरहने हामीले यस्ता योजनाहरू पनि बनाउन सक्दा रहेछौँ। यो मलाई आज अत्यन्तै मनमा लागेको छ। र यसै गरी पञ्चपुरी नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूका लागि आइएनएफ सुर्खेतले सँग साझेदारी गरेर भोलिका दिनहरूमा पनि आर्थिक रूपमा एकदमै विपन्न अपाङ्गता भएका नागरिकका लागि अपाङ्ग सञ्जाल र आइएनएफ सुर्खेतले ल्याएको प्रस्तावमा आगामी वर्षहरूमा अझ थप धेरै काम गर्न सकिने, 2-4 लाखले यत्रो काम हुन्छ भनेपछि सबै वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, अपाङ्ग सञ्जाल छ, आइएनएफ सुर्खेत, तपाईँहरूले आगामी वर्षहरूमा प्रत्येक वार्डमा आर्थिक रूपमा जो विपन्न छन्, कतिपय अपाङ्गहरू धेरै कठिन अवस्थामा आफ्नो ज्यान जीविका गुजारिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि प्रस्ताव ल्याउनु भयो भने नगरपालिका तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अझ थप आगामी वर्षहरूमा अझ थप काम गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विशेष गरी यो अत्यन्तै महत्त्वपूर्ण काम हो। विशेष गरी नेपालीहरू, हाम्रो देश नेपाल एउटा गरिबीको रेखामुनि रहेको देश, सपाङ्गहरूलाई पनि जीविका आर्जन गर्न अत्यन्तै कठिन अवस्था छ हामी आफ्नो देशमा र सारा युवाहरू विदेश हुनुपर्ने स्थिति छ। तर त्योभन्दा झन अपाङ्गहरूलाई त जीवन निर्वाह गर्न अत्यन्तै कठिन छ। त्यसका प्रति सरकारको उपस्थिति भएको, सरकार भएको अनुभूति दिने गरी पञ्चपुरी नगरपालिका लाग्ने प्रतिबद्धता व्यक्त गर्दै यो घरबाट बहिनीको आर्थिक उन्नति, उहाँको जीवनमा परिवर्तन होस् र यो घर फलिफाप रहोस् भन्ने पनि शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
र सुरुमा हाम्रो यो सञ्जालको एउटा भवन हेर्न पुग्यौँ। त्यसपछि आएर हामी विद्याज्योति सूर्यप्रकाश माविको टोयलेटको अनुगमन गऱ्यौँ। त्यसपछि आएर ग्रिल उद्योगको अनुगमन गर्दाखेरि मलाई एकदमै कस्तो दया लाएर पनि आयो, कस्तो खुसी पनि लाग्यो, खिन्नता पनि भयो। उहाँका अपाङ्गता भएका दुईवटा बच्चा देख्दाखेरि एकदमै खिन्नता पनि लाग्यो मलाई। र यहाँ आउँदाखेरि अहिले यस्तो राम्रो भवन, हाम्रो देवीसरा कुँवर बहिनीको घर एउटा सानो लागतमा एउटा सानो सहयोगले पनि यति ठुलो हाम्रो घर बन्दो रहेछ, यति ठुलो सहयोग हुँदो रहेछ, यति ठुलो उपहार दिन सकेका रहेछौँ हामीले भन्ने चाहिँ महसुस भएको छ। र गिरिल उद्योगमा जाँदाखेरि उहाँलाई एक दुईचोटि मैले बाबेश्वर कहाँ यस्तै मिटिङहरूमा देखेको थिएँ, भेटाएको थिएँ, काम गर्ने कि नगर्ने भन्ने अवस्थामा। अहिले आएर आफ्नो घरको छोरीको आफ्नै घरमा राखेर आफ्ना छोराछोरीसित बसेर एउटा ग्रिल उद्योग खोलेर उहाँले व्यवसाय गर्नुभएको छ। सानो भए पनि आफ्नो घरमा बसेर एउटा व्यवसाय गऱ्यौँ भने त्यो एकदमै राम्रो र फलदायी पनि हुन्छ र आफ्नो बच्चा बच्चीसित सन्चो बिसन्चो हेरेर र हामी विदेशतिर जान्छौँ, विदेश इन्डिया पनि हामी बसेर खान जाने होइन, रात दिन धसिएर यति पैसा कमाउन सकिन्न। त्यसै कारणले गर्दाखेरि हामी केही न केही गर्न सक्दो रहेछौँ। एउटा कस्तो छ भने अपाङ्गता भएका व्यक्तिहरूकोले एउटा क र खको मात्रै परिचय कार्ड लिनको लागि मात्रै उहाँ आतुर हुनुहुन्छ कि, तर त्यसले के हुँदो रहेछ, त्यसले के हुन्छ, महिनामा 4000 आउला कको खको 21-2200 कति आउँछ, त्यसले के हुन्छ? तपाईँले अहिले आफ्नो जीविकोपार्जन गर्नुको लागि आइएनएफले यत्रो सहयोग गर्नुभएको छ। अहिले हजुरहरूलाई एउटा तालिमदेखि लिएर मेसिनसम्म दिनुभएको छ। त्यसैबाट आफ्नो घर परिवारलाई राम्रोसँग पढाउन लेखाउन, बच्चाहरूलाई पढाउन लेखाउन, आफ्नो घर परिवारले जीविकोपार्जन गर्न एकदमै राम्रो भएको छ। र अब अहिले देवीसरा बहिनीको पनि अब उहाँले टेलर सिकिसक्नु भएको छ, घर बनिसक्यो। र उहाँको घर थियो कस्तो थियो, वनको छेउमा माथिबाट त्यो पाल टाँगेर बसिरहेको अवस्था, पानी चुहिँदाखेरि सबै घरभित्र जाने पानी बाहिर नजाने त्यो अवस्थामा हुनुहुन्थ्यो। र त्यसमा पनि अहिले यो साइनिङ हस्टेल एउटा हाम्रो आइएनएफबाट सरहरू आउनुभयो, हाम्रो हमाल सर सबभन्दा यहाँ आएर छनौट गर्ने, टोल टोल बस्ती बस्तीमा पुगेर धेरै सहजीकरण भएको छ। उहाँले जुन यो यस्तो अवस्थाको घर देख्नुभयो, यस्तो अवस्थाको उहाँ एउटा अपाङ्ग भएको बहिनीलाई देख्नुभयो, दुईवटा बालबच्चा छन्, घरमा श्रीमान छैन, श्रीमानको नाम मात्रै श्रीमान छ, काम केही पनि छैन। त्यो हेर्दाखेरि उहाँलाई दया लागेर आयो। आउँदाखेरि एउटा आइएनएफबाट नै त्यति धेरै रकम, एउटा 2,25,000 भन्ने पनि धेरै रकम हो र नगरपालिकाले पुगेन, नगरपालिकाले पनि सानो भए पनि सहयोग गर्नुपर्छ भने 1,50,000 पुग्छ र आफूले पनि थोरै थोपा थोपा गरेर एउटा त्यो अपाङ्गताबाट आएको बजेट त होला, त्यहीबाट नै उहाँले थोपा थोपा गरेर 70,000 थपेर जुन थपेर यो यत्रो भवन गराउनु भएको छ, यसको लागि आफ्ना छोराछोरीलाई एउटा चल्लिनी माउले पनि एउटा आफ्ना छोराछोरीलाई संरक्षण गर्नलाई एउटा घोल बनाएर बसेको हुन्छ, समेटेर बसेको हुन्छ। त्यस्तै गरेर उहाँले पनि आफ्ना छोराछोरीलाई एउटा टाउको जोगाउनको लागि एउटा भन्नाले आकाशमुनि बस्नबाट चाहिँ एउटा भित्र बस्ने एउटा जुन आवास गराउनु भएको छ, यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। हजुरका दिनहरू अब एकदमै सुख बनेर जाउन्। छोरा ठुलै भइसकेका रहेछन्, छोरी पनि ठुली भइसकेका रहेछन्, तिनलाई शिक्षा दीक्षा दिनको लागि एकदमै राम्रोसँग दिनुहोला, राम्रो संस्कार दिनुहोला र हामीबाट पनि कुनै सहयोग सपोर्ट गर्न परेपछि हामीलाई अवश्य पनि सम्झिनुहुनेछ। आइएनएफले पनि धेरै सहयोग सपोर्ट गर्नुहुनेछ भन्न चाहन्छु। र हामीहरूले सबभन्दा यो कार्डभन्दा पनि यस्ता कामहरू, यस्तो उपलब्धि, यस्तो राम्रो हजुरलाई एउटा घरै बनाएर हजुरलाई हस्तान्तरण गरेको छ र यस्ता कुराहरूमा हामीले हजुरले अरूलाई पनि सम्झाएर हामी कार्ड ल्याउनुपर्छ, हाम्रो सञ्जाल गराउनुपर्छ र हामी यातायातमा जाँदाखेरि पनि हामीलाई 50% भाडा मात्रै लाग्छ भन्ने कुराहरू पनि सम्झाएर आफूलाई जीविकोपार्जन गर्नको लागि पनि धेरै तालिमहरू आउँछन्। तालिमहरू पनि तपाईँहरू जस्तालाई यो दिने हो, तपाईँहरूलाई नै यो सानो तालिमहरू दिएर धेरै कुराहरू सिकेर आफ्नो जीविकोपार्जन गर्नको लागि मलाई मद्दत मिल्छ भनेर हजुरहरू सबै लाग्दिनु होला भन्दै नरुनुहोस् होइन, किनभने मन दुख्छ। मलाई यहाँ आउँदाखेरि एकदमै मेरो पनि मन दुखेको छ। जब लालबहादुर भाइ घरमा गएँ त्यहाँदेखि नै मेरो मन असाध्यै मन दुखेरै आएको छ। यहाँ आउँदासम्म मलाई मन दुखेर आएको छ, किनभने म पनि एउटा आमा महिला हुँ। तर यस्तो अवस्थामा बच्चा पछि हुर्काउन, बुवा आमा छन् त तपाईँहरूले हुर्काउन पछि के गर्नु होला भन्दै ललित भाइ सर र म एकदमै त्यो कुरा गर्दै आयौँ कि यस्तो लागेर आउँछ। त्यसैले गर्दाखेरि उहाँहरूलाई थोरै भए पनि शिक्षा दिनुहोस्, एउटा आँखा देखाइदिनुहोस् र भोलि बिहान यस्तै रोजगारको क्रममा धेरै नसके पनि के गर्न सक्छन् त एउटा व्यवसायको मुखी गराइदिनु भयो भने अवश्य पनि सफल हुनुहुन्छ। तपाईँहरूलाई पनि एकदमै पछिको दिनमा पनि तपाईँको आत्माले पनि शान्ति पाउनेछ भन्न चाहन्छु। र यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र हामी अब नगरबाट मेयर उपमेयर हामी सबै आएका छौँ। त्यसैले गर्दाखेरि हजुरहरूको सहयोग सपोर्टको लागि पनि हामी हजुरहरूको साथमै छौँ भन्दा।
अपाङ्गता भएका व्यक्तिहरूले झगडा पनि पार्नु भएको छ। आज हामीले विभिन्न ठाउँमा अनुगमन गर्दै गर्दाखेरि कमला बहिनीको टेलरमा गयौँ, कति आम्दानी हुन्छ भनेर सोध्दै गर्दा उहाँले महिनाको 8-10 हजार आम्दानी हुन्छ, मैले काम गरेको छु, घरमा मेरा छोराछोरीलाई पनि हेरेको छु, घर परिवारलाई पनि हेरेको छु भन्नुभयो। एकदमै खुसी लाग्यो। त्यसै गरी गौमती हिक्मत ग्रिल उद्योगमा पनि पुग्यौँ हामी, सम्पूर्ण टिम हामी गयौँ, हेऱ्यौँ। हाम्रो लालबहादुर भान्जाले काम गरिरहनु भएको थियो, खुसी लाग्यो। उहाँले भन्नुभयो म विदेशतिर पनि जाउँ कि जस्तो लागेको थियो, तर पछि मैले मन सोझाएँ र आफ्नै उद्योगमा काम गरिरहेको छु। आज महिनाको 20-25 हजार कहिले तल कहिले माथि हुन्छ, मैले कमाइरहेको छु, मेरो घर परिवार हेरिरहेको छु भन्नुभयो। हेर्दाखेरि एकदमै खुसी र हामीले अझ मैले आफूलाई भन्दै गर्दाखेरि एकदमै भाग्यमानी सम्झेँ। यसका लागि आइएनएफ सुर्खेतलाई पञ्चपुरी नगरपालिकाको सामाजिक विकास समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूसँग हामीले समन्वय गऱ्यौँ, उहाँहरूले पनि नगरपालिकासँग समन्वय गर्नुभयो र यो वातावरण बन्यो। आगामी दिनमा हामीले परिचय पत्रका नाममा परिचय पत्र मात्रै बाँड्ने र भत्ताका लागि मात्रै होइन, अपाङ्गता भएका सम्पूर्ण व्यक्तिहरूलाई एउटा आत्मनिर्भर बनाउनुपर्छ, उहाँहरूलाई एउटा कहीँ न कतै पेसामा जोड्नुपर्छ भन्ने उद्देश्यका साथ पञ्चपुरी नगरपालिका लागिरहेको र यस कार्यमा निरन्तर रूपमा काम गर्ने छ भन्ने कुरा यहाँहरूलाई म जानकारी राख्दै, समय एकदमै छोटो छ, आगामी दिनमा यहाँहरूको समस्यासँग बसेर छलफल गरेर अपाङ्गता भएका व्यक्तिहरूको समस्या समाधानका निम्ति हामी सबै मिलेर काम गर्ने प्रतिबद्धता जनाउँदै आज यो घर हस्तान्तरण कार्यक्रम जुन भव्य रूपमा सभ्य रूपमा सिङ्गो पञ्चपुरी नगरपालिका नै आएर जुन कार्यक्रम घर पैँचो हामीले मनाउन पाएका छौँ, यसका लागि हामी सबै नगरवासी एकदमै भाग्यशाली भएको जानकारी गराउँदै देवीसरा कंवरको जुन आज घरको पैँचो छ यसको पूर्ण सफलताको शुभकामना दिँदै उहाँलाई यो घरले एकदमै नाफामुखी रूपमा अगाडि बढाओस् भन्ने कामना गर्दै अहिलेलाई मेरा भनाइहरू यहीँ अन्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।
साथ दिने एकसाथ हामी घर दिन चाहन्छु। हाम्रो सञ्जाल यसरी नै एकताबद्ध होस्, हामी एकताबद्ध बन्दै गरेको साँच्चीकै यसले अपाङ्ग भएका व्यक्तिको हकहित र हकलाई लागू।
हजुर।
को खर्च विवरण हेर्दाखेरि पञ्चपुरी नगरपालिका कार्यालयबाट विनियोजन गरेको बजेट चाहिँ 1,50,000 रुपियाँ हामीले चाहिँ पञ्चपुरी नगरपालिकाबाट हामीले यो काम सम्पन्न हुने बेलासम्मको लगानी चाहिँ 1,50,000 रहेको छ। र सैनिक अस्पताल आइएनएफ सुर्खेत पहुँच तथा समावेशीकरण परियोजनाबाट 2,25,000 रुपियाँ 2,25,000 परियोजनाबाट खर्च भएको छ भने देवीसरा कंवर स्वयं आफैले गरेको लगानी भनेको 70,000 रुपियाँ गरेर त्रिपक्षीय रूपमा साझेदारी रूपमा हामीले यो भवन चाहिँ सम्पन्न गरेका छौँ। सम्पन्न गर्दाखेरिमा अहिलेसम्मको कुल लागत भनेको 4,45,000 रुपियाँ लगानीमा हामीले चाहिँ यो भवनहरू चाहिँ यो पहुँचयुक्त भवन चाहिँ निर्माण गरेर हामी आज हस्तान्तरण गर्दैछौँ। यसको कुल लागत भनेको 4 लाख 45,000 रुपियाँ चाहिँ खर्च भएको छ। त्यो चाहिँ हामी सबैको बिचमा यसको जानकारी गराउन चाहन्छु म।
दिनुभयो एउटा जाने फिल्डमा एउटा अनुगमनको उमा र कार्यक्रमै अझ खुसीको कुरा 3 नम्बर वडाको उहाँकै घरमा जाने एउटा अपाङ्ग यो सञ्जालले नगर स्तरीय सञ्जालले यहीँ कार्यक्रम गर्ने एउटा सुवर्ण अवसर जुरायो। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद भन्दै कुराहरू पनि उ गरिकन आज उहाँहरूलाई घर बनाइएको छ। अघि भर्खर लालबहादुरजीका यहीँ लगम्मै तल एउटा वेल्डिङ हामीले अनुगमन गरेर अब I'm grill छ, उहाँहरूले विभिन्न सामग्रीहरू फलामबाट बन्ने झ्याल ढोका लगायतका घरमा बन्ने विभिन्न औजारहरू चुलोहरू बनाएर आफै आत्मनिर्भर भएको कुराहरू पनि हामीहरूलाई जानकारी गराउनु भयो। खुसी लाग्यो होइन। आफ्नो ठाउँमा यी विभिन्न खालका अपाङ्गहरूले पनि आफ्नो जस्तै यो पहुँच भवन निर्माण तथा हस्तान्तरण कार्यक्रम छ, उहाँहरूको पहुँच कहाँसम्म पुग्ने र कसरी पुग्ने भन्ने कुराहरूमा एउटा सहजीकरण गरिदिने बाटो छ। हामीहरूले उहाँलाई बाटो देखाइदिनु र यो उहाँहरूको निकायले अहिले अपाङ्ग समाज हमाल सरले बहुत जाने उ गरेको छ, हामीले नजिकबाट देखेको चिनेको कारणले उहाँले तल्लै तहसँग फिल्डमै अनुगमन गर्ने, उहाँहरू हामीहरूसँग समन्वय गर्ने, पालिकासँग समन्वय गर्ने, यहाँका भएका जस्ता समस्याहरू छन् उस्तै जाने हुबहु उहाँहरूले जाने अगाडि जाने आफ्नो त्यो मार्फत गरिकन त्यो ठाउँमा पुर्याइकन र फेरि त्यसको जाने समस्याका जाने उपायहरू निकालिकन यहाँ जो काम गर्नुभएको छ उहाँलाई पनि एउटा धन्यवादको पात्र हुनुहुन्छ।
नमस्कार भन्नुभयो, मलाई चिन्नुभयो भन्यो। अनि यसो हेरेको यो जुत्ता देखेँ, अनि यो जुत्ता देखेँ, यो तपाईँ लालबहादुर हो भने हो भन्यो। मैले उहाँको जुत्ता हेरेर थाहा किनकि यो जुत्ता मैले किनिदिएको थिएँ, हामीले औषध किनिदिएको जुत्ता हो यो होइन। यही जुत्ता जानुभयो तपाईँ? अनि किन आउनुभएको भनेको, मलाई सर एउटा मेसिन दिनु, म अब अरूकोमा काम गर्दैन, उहाँ आफ्नो त कसरी काम गर्नुहुन्थ्यो, म आफ्नै खोल्छु भनेपछि साँच्चै हो साँच्चै खोल्छु भने त्यसपछि यो मेसिन पछि यो पहिला एकपल्ट हामी कसो गर्छौँ भने एकैचोटि व्यवसाय चल्दैनन्, त्यस कारण चाहिँ स्टेप वाइज दिन्छौँ। पहिला उहाँले जब आफूले काम गर्नु पऱ्यो त्यसको आफूले महसुस गरिसकेपछि ल त्यसो भए भने थप बजेट विनियोजन गरेर फेरि 48,000को यो मेसिन चाहिँ हामीले उहाँलाई चाहिँ प्रदान गऱ्यौँ। अहिले चाहिँ त्यही हो है त।
घरमै हामी जानकी दाइसित बसेर लिएर
त्यसरी बच्चा बच्चीहरूसँग पनि सँगसँगै बसेर, घर परिवारसँग सँगसँगै बसेर यो सिप चाहिँ अहिले चाहिँ उहाँको लागि एकदम उपयुक्त छ। र मार्केटिङको कुराहरूमा कहाँ कहाँसम्म पुग्नुहुन्छ तपाईँहरू, कहाँ कहाँसम्मको सेवा दिनुभएको छ अहिले?
अहिलेसम्म त अब 1 नम्बरमा पनि गइरहेको छ, 6 नम्बर प्लस बाइबेचर, यहाँ 2 नम्बरमा पनि गइरहेको छ।
तपाईँको सामानहरू त्यहाँ पुग्छ?
हजुर, अब यो ग्रिल चाहिँ बाइबेचर, अरे उहाँ भाब्रा 6 नम्बरको, अब यो चाहिँ तोकमाको। अब यहाँ अहिले फेरि 2 नम्बरको फेरि अर्डर पनि आउँदैछ हाम्रो। यो तल्लो एजी चर्च भन्ने छ नि, उहाँको चाहिँ घर घर आउँदै हुनुहुन्छ। अब सुरुदेखि अन्तिमसम्म नै काम गरिदिनु पऱ्यो भनेर चाहिँ उहाँले अहिले भर्खर फोन गर्नुभयो।
पनि क हो।
के के पुग्दैन लेख्नु।
त्यस्तो छ। अरू हामीले चाहिँ यो सिप सिकाएपछि जस यसको श्रेय चाहिँ आइएनएफ भन्दा पनि पञ्चपुरी नगरपालिका वार्ड नम्बर 3 लाई पनि श्रेय छ होइन, यो विशेष गरी 3 नम्बर वडा भएको हुनाले र नगरपालिकाको टिम, मेयर साहब, उपमेयर साहब लगायत हाम्रो सामाजिक विकास समिति हामीले छलफल गरेर निर्णय गरेर रियाप्टीमा उहाँलाई चाहिँ त्यो सिप दिनुपर्छ, सिप सिकाउनुपर्छ भन्ने हामीले निर्णय गऱ्यौँ। बिचमा आइसकेपछि हामीले 3 महिना तालिम दियौँ। तालिम दिएर हामीले केही सामानहरू उहाँलाई दिइसकेपछि अलिकति गाह्रो गाह्रो स्थिति पनि भइसकेको छ, कता कता छोड्नुहुन्छ कि अब जानुहुन्छ कि कतातिर भन्ने अलिकति मनस्थिति चेन्ज चाहिँ भइरहेको थियो। अब यो दिएको चाहिँ गयो सिद्धियो कि के हो भन्ने भइरहेको बेला पछाडि फेरि उहाँहरूले चाहिँ आफ्नो निर्णय चाहिँ सही गर्नुभयो र म गर्छु भन्ने कुरा आइसकेपछि हामीले बिचमा हामीले लगभग
त्यति बेला चाहिँ अब त्यस्तो हो। यसमा चाहिँ काम गरिसके पछाडि चाहिँ आफ्नै गाउँघरमा चाहिँ रोजगार चाहिँ चलेको छ र आम्दानी केही नभने महिनाको लगभग अहिले चाहिँ मैले एक वर्ष जति भइसक्यो र केही नभने महिनाको चाहिँ एभरेज चाहिँ 15-20 हजार चाहिँ हुन्छ। कहिले फेरि अलिक कम हुन्छ, कहिले फेरि अलिक बढी नै हुन्छ, त्यस्तो भइरहेको छ। र हजुरहरू यो मेरो हाम्रो घरसम्म आइदिनु भयो, हजुरहरूलाई सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
आइएनएफबाट के के सुविधा लिनुभयो हजुरले?
सुविधा चाहिँ यो सामानहरू सबै उहाँहरूले नै दिनुभएको र तालिम सिकाउनु भयो।
कति महिनाको तालिम लिनुभयो?
मैले पहिला चाहिँ 3 महिना, त्यहाँदेखि पछाडि चाहिँ 1.5 महिना चाहिँ एडभान्स कोर्स भयो र त्यहाँदेखि पछाडि पनि अब यो फिनिसिङ भयो, डिजाइन, चाइनिज गेटहरू चाहिँ सबै चाहिँ आउँछ।
यसरी सिक्नुभयो, आइएनएफलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धन्यवाद छ, उहाँहरूले सिकाउनु भयो होइन, अब रोजगार दिलाइदिनु भयो, आफ्नै घर परिवारमा चाहिँ बसेर गर्न सकियो। समस्या त अब मालु ल्याउनलाई हल्का समस्या नै छ। अब उताबाट यता पश्चिमतिरको सामानहरू आउने सिद्धार्थको आफै हार्डवेयरकै गाडी आउँदाखेरिमा चाहिँ अलिक सस्तो पर्छ र अब उहाँहरूको गाडी चाहिँ नआउनु भएको आएन भने अब चाहिँ त्यही माथि चोकमा उतारेर हाइवे रोडमा चाहिँ उतारेर चाहिँ ल्याउनुपर्छ, आफैले बोक्नुपर्छ।
लगेर आफै फिट गरिन्छ घरमा उहाँ।
हजुर।
बनाउने ठ्याक्क लाग्ने हालिदिने।
नमस्ते।
ओहो, यहाँ पनि चल्दो रहेछ।
किन चल्दैन काम, कहाँ चल्दैन?
9410 रुपियाँ भए कमाइ, अनि खर्च फेरि 2640 रुपियाँ।
त्यो तपाईँले धागो सागो तारहरू त्यो बोकेर किन्नु कस्तो छ त भनौँ त्यो भयो, त्यो असोजको भयो।
यहाँ फेरि 6990 रुपियाँ भए कमाइ, खर्च फेरि 1455 भए।
ओके, त्यो कार्तिकको महिना
यसमा फेरि 8270 रुपियाँ भए। सामान यो बिग्रियो भनेर त्यस्तो आउनु भएको छैन। ए एउटा यो चोलो आयो आज अलिक खुल्ला भयो बाउलामा भनेर, अरू ठिकै भयो, बाउला अलिक खुल्ला भयो
खोइ देखाइदिनु त त्यो चोलो खोइ कस्तो सिलाउनु भएको छ हजुरले?
कस्तो सिलाउनु भएको छ है?
अहिले भर्खर सेवाग्राहीले लाउँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिक ठुलो भयो भनेर चाहिँ उहाँले सिलाएको हो यो
बाउला अलिक खुल्ला
ए बाउला ठुलो भयो,
ठुलो भयो भने त्यो सानो बनाउन मिल्छ,
सानो गराउन मिल्छ।
मिल्छ।
केही छ सुविधा त्यो गराउनलाई? अरू छैन।
रहेका छौँ। र त्यस्तै गरी आइएनएफ सुर्खेतले पञ्चपुरीमा रहेका धेरै अपाङ्गहरूलाई खुट्टा हाल्नेदेखि औषधि उपचारसम्मका धेरै काम गरेको छ। र गत वर्ष मात्रै अपाङ्ग बाल हस्टेल बनेपामा 2-3 जनाले स्वास्थ्य सेवा पाउनुभयो र अहिले पनि पोखरा साइनी हस्टेलबाट आइएनएफकै पहलमा पञ्चपुरीका धेरै लगानी गरेर एउटा कृत्रिम खुट्टा भयो र अर्को भर्खरै हाम्रो मानसिंहजी अस्ति डिस्चार्ज भएर आउनुभयो। र त्यस्तै आइएनएफ सुर्खेतमा पनि थुप्रै पञ्चपुरीका नागरिकले थेरापी लगायतका थुप्रै कामहरू उहाँहरूले गर्नुभएको छ औषधि। र कतिपय अहिले पनि सायद दुईजना हाम्रो वडा नम्बर 9 को फिजियोथेरापी गरिरहनु भएको छ, अस्ति भर्खर म भेटेर आएको थिएँ। र यस्ता थुप्रै कामहरू गरेको छ। यसका प्रति आइएनएफ सुर्खेतलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र कुरा धेरै आइसकेको छ र यो विद्यालयलाई पनि पञ्चपुरी नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकारबाट थुप्रै सहयोगहरू भएका छन्। पूर्वाधार निर्माणदेखि र अपाङ्ग विद्यालयदेखि शैक्षिक गुणस्तरको उसमा पनि यो विद्यालय अत्यन्तै राम्रो छ। र अहिले इन्ट्रान्स लिने गर्नुभएको छ कि अहिले विद्यार्थी सङ्ख्या घटेको छ, नत्र गत वर्ष 2576 कति विद्यार्थी थिए र विद्यार्थीको चाप थुप्रै छ। यो विद्यालयलाई अझै थुप्रै कोठाहरू आवश्यक छन्। त्यसका लागि पञ्चपुरी नगरपालिकाले गर्नुपर्ने सहयोग के कति गर्न सकिन्छ, प्रदेश सरकारलाई अनुरोध गर्ने, सङ्घ सरकारलाई अनुरोध गर्ने अहिले पनि भइरहेको छ र भोलिका दिनहरूमा पनि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आइएमए सुर्खेतलाई म धेरै धेरै धन्यवाद दिँदै आफूले गर्नुपर्ने आइएनएफ सुर्खेतलाई नगरपालिकाको तर्फबाट गर्नुपर्ने सहयोग उहाँहरूले त धेरै गर्नुभएको छ, हामीले जति गर्नुपर्थ्यो त्यति सकेका छैनौँ। अझै के गर्न सकिन्छ त्यसमा नगरपालिकाको तर्फबाट गर्ने प्रतिबद्धता व्यक्त गर्दै अस्ति हाम्रो मेसिनबाट कतिले सेवा लिइरहेछन्, म कताबाट गएर त्यो हेरिरहन्छु र धेरै कर्णालीवासीहरूले त्यसबाट सेवा पाउनु भएको छ। र अहिले गत वर्ष हामीले एउटा मेसिन हस्तान्तरण गऱ्यौँ र अहिले गुर्बाकोट नगरपालिकाले पनि गर्दैछ र अस्ति डाक्टर साहबले मलाई देखाउनु भयो, अब गुर्बाकोटको राख्ने पनि हो भनेर स्पेस देखाउनुहुन्थ्यो र धेरै त्यसबाट सेवा लिइरहेका छन्। हामीले सानो 5 लाखको सहयोग गऱ्यौँ, तर त्यहाँबाट नागरिकहरूले धेरै सेवा लिइराख्नु भएको छ। मलाई त्यो सेवा देख्दा अत्यन्तै आफूलाई खुसी लाग्यो। जस थुप्रै अरू काम गरेको खासै प्रचारमा आएको छैन, त्यो सानो एउटा मेसिन हस्तान्तरण गऱ्यौँ, त्यसबाट कर्णालीवासीले जुन सेवा लिइरहनु भएको छ, म नगर प्रमुखका हिसाबले अनुगमन गर्दा अस्ति अत्यन्तै मलाई खुसी लागेको छ र भोलिका दिनहरूमा पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै विद्यालयले जुन आज यत्रो सहयोग गर्यो यसका प्रति हामी ऋणी छौँ र कति सहयोग गर्न सक्छौँ हामी गर्ने प्रतिबद्धता व्यक्त गर्दै।
र यसको लागि हाम्रो आइएनएफको टिमलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। सानो सानो रकमले पनि पञ्चपुरी नगरपालिकामा धेरै काम भएको अवस्था छ, तर धेरै ठुलो रकम छ, तर काम गर्ने जोस जाँगर छैन भने ठुलो रकमले पनि केही हुँदो रहेछ, तर सानो रकमले पनि धेरै काम हुँदो रहेछ भन्ने कुरो अनुभव भएको छ मलाई। किन भन्नुहुन्छ भने सानो रकमले पनि। र विशेष गरेर यस क्षेत्रमा आइएनएफले यहाँ जस्तै बिरामीका कुरा अघि धेरै कुरा गर्नुभयो हाम्रो आइएनएफको हाकिम साहब, म त मेरो प्यारो भाइ भन्छु, ललित भाइ नै भन्छु मैले उहाँलाई। र यति राम्रो काम भएको छ र यो क्षेत्रबाट हाम्रा बिरामीहरूले पनि धेरै सेवा सुविधा पाइरहेको अवस्था छ र एउटा शिविरहरू पनि राखेर बिरामीहरूको जाँच भएको छ। यसैबाट नै हामीले अगाडि बढाएर पोखरासम्म गएर उहाँहरूले धेरै सहयोग सपोर्ट गरेको अनुभव छ हामीलाई। किनभने यो क्षेत्रमा हाम्रा बिरामीहरूलाई पठाउँदाखेरि अब अस्ति भर्खरै नै हाम्रो हेमन्तले खुट्टो हालेर कृत्रिम खुट्टो धेरै खर्च भयो त्यो पोखरामा गएर उसले खुट्टो हालेर आइसकेको छ। अरू पनि निरन्तर यो चलिराखेको छ र उहाँले हामीलाई धेरै धन्यवादको पात्र बनाइरहनु भएको छ, एउटा अभिभावकको पात्र बनाइरहनु भएको छ। किनभने एउटा हामीले मेसिन 5 लाख बराबरको एउटा मेसिन मात्रै दिएका छौँ र त्यो मेसिनले पनि कर्णाली प्रदेशको नै सबै नानी बाबुहरूको लागि, एउटा बिरामीहरूको लागि धेरै सहयोग सपोर्ट भएको छ। हामी त्यसै कारणले पनि धन्यवादको पात्रमा पुगेका अवस्था हो। तर हामीले त्यो दिएर मात्रै पनि भएन, त्यसमा गएर काम गर्नको लागि एकदमै उहाँहरूको जोस जाँगर देख्दाखेरि एकदमै खुसी लाग्छ। गएर त्यो हस्टेल पनि हेर्छु, कहिले हाम्रा बिरामीहरू पनि गएर त्यहाँ थेरापीहरू गरिरहेको अवस्था छ, उपचार गरिरहेको अवस्था छ। त्यहाँ गएर त एकदमै सस्तो सुलभमा त्यो उपचारहरू पनि त्यहाँ भइरहेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि हामी सबभन्दा हाम्रो कार्यकाल मात्रै नभएर अझै आउँदाखेरि पनि यो निरन्तर यो कार्यक्रम यहाँ चलिराखोस् भनेर मैले उहाँहरूसित धेरै आग्रह पनि गरेको छु र उहाँहरूको केन्द्रबाट आउने अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, उहाँहरूसँग पनि धेरै कुराहरू, धेरै रिक्वेस्टहरू पनि गरिरहेको अवस्था छ। किनभने म यसको एउटा संयोजकको नाताले गर्दाखेरि पनि विशेष गरेर मलाई धेरै कुराहरू सोधिएको हुन्छ र यो कार्यक्रमले गर्दाखेरि हामी धेरै खुसी पनि छौँ। किनभने वडा अध्यक्षज्यूदेखि लिएर हाम्रो कार्यपालिका मेयर साहबदेखि हामी सबै खुसी भएको अवस्था छ। र अझै पनि यसमा सानो रकम छ, हामीले यति मात्रै गर्दाखेरि के काम गऱ्यौँ र भनेर भन्नुहुन्छ, तर त्यो एकदमै धेरै काम भएको छ। धेरै धन्यवाद दिन पनि चाहन्छु मैले। र विशेष गरेर हाम्रो हमाल सरलाई त अब धन्यवादको पात्र कति दिएर सक्दिनुहुन्छ सकिँदै सकिएको छैन। किनभने यो क्षेत्रमा जुन दिनदेखि उहाँ यहाँ आएर यस हाम्रो पञ्चपुरी नगरपालिकामा यहाँकै कर्मचारी हामी घरभित्रको एउटै परिवार भएर बसेर हाम्रो यस क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरू कति हुनुहुन्छ त, अपाङ्गता भएका व्यक्तिहरूले सेवा सुविधा पाउनुभयो कि पाउनु भएन, अपाङ्ग मैत्री विद्यालय बनेको छ कि छैन, अपाङ्ग मैत्रीहरू धाराहरू बनेको छ कि छैन, यता यिनी कुराहरूमा उहाँ धेरै लागिरहेको अवस्था छ र त्यसको पार्टमा हामी पछाडि पछि हामी पनि लागिरहेका छौँ। किनभने अहिले यहाँ टोयलेटको कुरा नवीन भाइले धेरै कुराहरू गर्नुभयो, टोयलेटका कुराहरू, टोयलेटमा एउटा अपाङ्गता भएको व्यक्ति मात्रै जाने होइन, सफा राखेपछि स्टाफ जान पनि सकियो। किनभने हामीले सबभन्दा के हो भने सफा राख्नु पऱ्यो। हाम्रो सफा वातावरण बन्यो भने हामी अवश्य पनि सफल हुन्छौँ, बिराम पनि लाग्दैन। त्यसैले गर्दाखेरि अब यो विद्यालय एकदमै धेरै विद्यार्थी, पञ्चपुरी नगरपालिकाको सबभन्दा बढी विद्यार्थी भएको विद्यालय पनि यही, नमुनाको रूपमा देखिएको पनि यही। मैले किनभने धन्यवाद दिन पनि चाहन्छु, योभन्दा अगाडिका हेड सरलाई पनि दिन्थेँ, त्यो परिवारलाई नै। हाम्रो अहिले पहिला उहाँ हेड सर हुनुहुन्थ्यो, हामी भर्खरै पहिलो निर्वाचन हुने बेला हाम्रो गोकुल सरै हुनुहुन्थ्यो र त्यसपछि अब गणेश सरहरू आउनुभयो, अब अहिले टिकाराम सर हुनुहुन्छ। उहाँहरू लागिरहनुपर्छ, स्टाफै एकजुट भएर, जस्तै व्यवस्थापन समितिको अध्यक्ष त झन् भनेर साध्यै छैन, हुन्छ कि हुन्न, हुन्छ भने हुन्छ भने हुन्न भने हामीलाई ख गराएर पनि उहाँले यहाँ बजेट ल्याएको अवस्था छ। किनभने उसले आफ्नो घर गराउनको लागि होइन, एउटा विद्यालयलाई कसरी व्यवस्थापन गर्ने। अब योभन्दा अगाडि 2500 विद्यार्थी थिए यो ठाउँमा हेर्दाखेरि, एउटा व्यवस्थापन गर्ने एउटा कोठा पनि थिएन र अहिले चाहिँ 1700-1800 कति भन्नुभयो, अहिले चाहिँ अलिकति घटेको रहेछ। त्यसै कारणले गर्दाखेरि जहाँ राम्रो छ, जहाँ फुलबारीमा फुलहरू राम्रा राम्रा हुन्छ ती भमराहरू भुनभुनाइरहेको अवस्था हुन्छ भने जस्तै यो विद्यालयमा पनि पढाइदेखि लिएर सबै सिस्टम राम्रो भएको कारणले गर्दाखेरि यहाँ धेरै विद्यार्थीहरू आउने धेरै देखियो यो कारणले। र अब धेरै विद्यार्थी आउँदाखेरि म अब भर्ना लिन सक्दैन, तपाईँहरू जेसुकै गर्नुहोस् भन्ने कुराहरू पनि व्यवस्थापन समितिको अध्यक्षले गर्नुभयो। र मैले के भन्थेँ भने होइन भाइ, व्यवस्थापन बिस्तारै हुँदै जान्छ, कामहरू भनेको बिस्तारै बिस्तारै हुँदै जाने हो र विद्यार्थीहरूलाई हामीले त पढाउनु पर्यो, सेवा सुविधा त दिनु पर्यो, उसको अधिकार हामीले खोज्न मिल्दैन भन्ने कुराहरू भनिरहन्थे। त्यसै कारणले गर्दाखेरि यो विद्यालय एकदमै राम्रो र यो एउटा पञ्चपुरी नगरपालिकाको नमुना नै विद्यालय भएको छ। यहाँ अब कृषिको भेटनेरीको धेरै पढाइ पनि भएको छ। यहाँ धेरै अहिले लोकसेवामा नाम निकालेर पनि यहाँका विद्यार्थीहरू गएको अवस्था नमुनै भन्नुभएको छ। अब तल गएर फर्म हेर्ने भने त्यहाँ गएर बस्दा आनन्द लाग्छ। माछा पालन त्यहीँ छ, कुखुरा फर्म त्यहीँ छ, भैँसी पालन अब पहिला गाई थियो, अहिले भैँसी पालन त्यहीँ छ। सबै एकदमै राम्रो व्यवस्थित गरेर लाग्नुभएको छ। तर बेला बेला अलिकति कर्मचारी अब डक्टरहरू, अब एउटा डक्टरले नाम निकालेर जानुभयो, फेरि डक्टर खोज्दाखेरि एकदमै समस्या हम्मेमा पऱ्यो। अब अहिले चाहिँ कहाँबाट ल्याएर चलाइरहनु भएको अवस्था छ। अब विद्यार्थीहरूलाई त्यत्तिकै छता छुल्लुङ्ग गरेर छोड्न पनि नमिल्ने, त्यो कारणले गर्दाखेरि एकदमै राम्रो गर्नुभएको छ। यस यहाँका सम्पूर्ण गुरुवर्ग, यहाँका परिवारलाई नै धन्यवाद दिन चाहन्छु। र यहाँका वडाध्यक्ष हाम्रा दुईजना युवा वडाध्यक्ष हुनुहुन्छ, अब यहाँको 2 नम्बरको उहाँ नै हुनुभयो, सामाजिक संयोजक नै हुनुभयो, अनि 3 नम्बरको वडाध्यक्षज्यू पनि यहीँ पढेर यहीँबाटै सेवा लिएर अहिले यहीँबाट वडाध्यक्ष पनि उहाँहरू पनि सबै लागिरहनु भएको छ। त्यो र यो क्षेत्रमा हेर्ने अब हस्टेलको अवस्था हेर्नुहोस् त्यस्तै छ। अब 1500 हस्टेल लगभग हस्टेल बनेर भ्याइसक्यो, त्यहाँ जाँदाखेरि एकदमै आनन्द लाग्छ। अब त्यसलाई कसरी हामीले राम्रोसित व्यवस्थापन गरेर कसरी सञ्चालन गर्न सकिन्छ, त्यो बाटोमा हामी अब कसरी लाग्ने हो, त्यो हामी सबै लाग्न एकदमै जरुरी छ भन्दै म अलिकति धेरै टाइमले यसको लागि अलिकति क्षमा माग्दै सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
स्थापना भयो। हामीले कुष्ठरोगबाट उपचार सुरु गऱ्यौँ। टिबी हुँदै जनरल डिसेबिलिटी, यसरी चाहिँ सामान्य अपाङ्गताको उपचारको पाटो हामी काम गर्छौँ। हामीसँग अहिले 25 बेडको हस्पिटल छ होइन, दर्ता चाहिँ 25 बेडको छ। हामीसँग मेजर गरेर दुईवटा डिपार्टमेन्ट छ, एउटा हस्पिटल सेवा विभाग छ, अर्को समुदाय स्वास्थ्य विभाग छ। जुन तपाईँले उदय सरलाई देख्नुहुन्छ, धेरै धन्यवाद उदय सर, जसले यहाँ बसेर आइएनएफको प्रतिनिधि भएर एकदम काम गर्नुहुन्छ, एकदम मेहनती मान्छे हुनुहुन्छ, एकदम ट्रस्ट एउटा इमान्दार मान्छे हुनुहुन्छ, उहाँले काम गर्नुहुन्छ। उहाँ जस्तै गरेको 3-4 चाहिँ कम्युनिटी समुदाय स्वास्थ्य कार्यक्रमहरू छन्। अस्पताल स्वास्थ्य सेवा विभागबाट हामी कुष्ठरोगको काम गर्छौँ, जो हिजो संयुक्त हामीले क्याम्प पनि गऱ्यौँ। यहाँहरूले उदय सर करिब 40 वर्ष भयो आइएनएफको काम गर्न थाल्नु भएको, सायदै अब नजिकै रिटायरमेन्टमा हुनुहुन्छ। एकदमै कर्णालीमा र ओभरअल हेऱ्यो भने लेप्रोसी एक्सपर्ट हुनुहुन्छ, एकदम लामो समय अनुभव छ, त्यो लेप्रोसी हेर्छौँ। अर्को प्रसव फिस्टुला छ, जो महिलाहरू बच्चा जन्म हुने फिस्टुला। हामीले नर्मल्ली बुझ्ने चाहिँ जब पानी चुहिने समस्या हुन्छ, सानो प्वाललाई फिस्टुला भन्छ, तर हामीले उपचार गर्ने भनेको प्रसव फिस्टुला जो महिलालाई हुन्छ त्यो केसको हामी उपचार गर्छौँ, त्यो फ्रीमा हामी गर्छौँ। ओभरअल 3टा प्रदेश त्यो हेर्छौँ, कर्णाली, लुम्बिनी, सुदूरपश्चिम भने हामी कुष्ठरोगको कर्णाली पुरै हेर्छौँ र सुदूरपश्चिमको अछाम र बाजुरा साइडको हामी कभर सुर्खेतबाट गर्छौँ, त्यो काम गर्छौँ भने अर्को साना बच्चाहरू, यति तपाईँको 1700 सन्चै कति बच्चाहरू भन्नुभयो, हामीसँग प्यासेन्ट नेभिगेसन भन्ने एउटा सानो प्रोजेक्ट छ, जसबाट बच्चाहरू जन्मिँदै हातखुट्टा बाङ्गो भएको बच्चाहरू छ जो 18 वर्ष मुनि छ भने ती बच्चाहरूको फ्रीमा उपचारमा सहयोग गर्छौँ।
अथवा कोही बच्चाहरू हात खुट्टा भाँचियो तर अपरेसन गर्दा बाङ्गो भयो भने त्यसको फेरि सर्जरी गर्नु पऱ्यो भने त्यसको हामी फ्रीमा गर्छौँ। हाम्रो सहकार्य त्यहाँ चाहिँ एकदमै रहनेछ, त्यो पाटो पनि भयो, उपचारको पाटो त्यो कुराहरू छ। र अर्को हाम्रो पुनर्स्थापना, यहाँलाई भन्दै गर्दा अहिले 5 बेडको चाहिँ हामी लेप्रोसी गर्छौँ भने कुष्ठरोगको 5 बेड हो, बाँकी हाम्रो 20 बेड चाहिँ अपाङ्गता उपचार केन्द्र हो, स्पेसली अपाङ्गता क्षेत्र छ। मेरो साथ दुईचोटि पुगिसक्नु भएको छ, प्रमुखजी पुगिसक्नु भएको छ। हामी धन्यवाद पनि दिन चाहन्छौँ। पञ्चपुरले अहिले एउटा हट ओभन यो टेक्निसियन हामीसँग आम घर त्यही हुनुहुन्छ, उहाँले नै त्यो डिपार्टमेन्ट हेर्नुहुन्छ। अहिले हामीलाई एकदमै सजिलो भएको छ त्यो खुट्टाहरू निर्माण गर्नलाई। पञ्चपुरी मात्रै होइन, यहाँहरूको सहयोगले होल कर्णाली र कल्की सुदूरपश्चिमको बच्चाहरूले पनि त्यो खुट्टा निर्माण गर्न सहयोग पुगेको छ। सायदै यसको धन्यवाद हामीले व्यक्त गर्न सक्दैनौँ, लेखेर दिएर दिन सक्दैन, एकदम त्यो पालिकाले गर्नु भएको छ, त्यो राम्रो कुरा पनि छ। अस्ति भर्खर मात्रै गुरुवाकोटको मेयर हाम्रो मेयर साहबसँगै हुन्थ्यो, तर दुर्भाग्यवश हामी काठमाडौँतिर थियौँ, हाम्रो सर हामी चाहिँ भेना हामी उतातिर भएको भएर हाम्रो स्वास्थ्य प्रमुखज्यू हामी चाहिँ काठमाडौँमा थियौँ। यो कुराहरू हामी विशेष गरी सहायता सामग्री निर्माण गर्छौँ। आमसरलाई हात उठाइदिनु भयो भने अलिक चिन्नुहुन्छ होला, उहाँ चाहिँ यो पिएनओ टेन्सन भन्छौँ, अर्थोसिस प्रोथेसिस, यो कृत्रिम हात खुट्टा निर्माण, विशेष गरी हामी खुट्टाहरूको स्नो क्रिएफ यो सबै सामान हामी बनाउँछौँ होइन, इभन बेल्ट सबै कुरा बनाउँछौँ। अहिले उहाँले त्यो डिपार्टमेन्ट लिड गर्नुहुन्छ, एकजना त्यहाँ हुनुहुन्छ। हाम्रो लेप्रोसीको उदय सर एकचोटि सर हात उठाइदिनुहुन्छ, त्यो भयो भने सबैले चिन्नुहुन्छ होला। उहाँ अराउन्ड 40 वर्ष भयो र कर्णालीको प्रदेश सरकारलाई सम्पूर्ण त्यो टेक्निकल प्राविधिक सहयोग हामी गर्छौँ लेप्रोसी काममा, सबै खट्नुहुन्छ। र अहिले हामी पालिकासँग जोइन्टली गर्छौँ। पञ्चपुरीमा दुईचोटि भयो यो क्याम्प, अघिल्लोचोटि हामीले एउटा गऱ्यौँ, सायद तातो पानी गरेको जस्तो लाग्छ। यसचोटि फेरि जोइन्ट लेप्रोसी र अपाङ्गता एकैचोटि गर्छौँ, त्यो सँगसँगै गर्छौँ। र हाम्रो सुदीपजी फिजियोथेरापिस्ट हुनुहुन्छ, सुदीप सर एकचोटि हात उठाइदिनु भयो भने सबैलाई चिन्नु भएको हुन्छ। उहाँहरू ब्याचलर फिजियोथेरापिस्ट डक्टर, उहाँहरू होइन थेरापीको पार्ट हेर्नुहुन्छ। र हाम्रो टिम छ यो क्षेत्र, यो हस्पिटलको पार्टबाट हामी, म फेरि पनि दोहोऱ्याएँ, केही पोर फन्डहरू हुन्छन् र अहिले हामीले पालिकासँग साझेदारी, यदि गरिब असहाय छन्, कोही मान्छे डिसेबिलिटी भइसकेका छैन तर उपचार गर्नुपर्ने छ भने पालिकाले 50% र हस्पिटलले 50%, त्यसै पनि हामी जुन पालिका काम गरेर त्यो पाटो गरेका छौँ। यदि तपाईँको विद्यालयमा यस्ता गरिब असहाय नानी बाबुहरू छन्, उपचार गर्नुपर्ने छन् भने त्यो कार्यमा हामी सहकार्य गर्न सक्छौँ। हामीसँग भएको स्रोत साधनहरू र अर्को प्राविधिक सहयोग, यस्ता अपाङ्ग मैत्री मात्रै हामी भन्दैनौँ, अहिले त पहुँचयुक्त भन्छौँ, ताकि वृद्ध वृद्धाहरू, साना बालिकाहरू सबैलाई हिँड्न मिल्ने त्यस्ता पूर्वाधार निर्माण गर्नु छ भने हाम्रो प्राविधिक हामीले जस्तै भन्नुहुन्छ हामी उपलब्ध गर्न तयार पनि छौँ। त्यो पाटो एकदमै हामी सहयोग गर्छौँ। र आर्थिक पाटोहरूमा हाम्रो प्रोजेक्टले एउटा जुन डोनरसँग एग्रिमेन्ट छ त्यो भित्र रहेर गर्न मन मिल्ने चिजहरू म यो अख्तियारी चाहिँ अब उदय सरलाई दिन चाहन्छु, सरले गर्नुहुन्छ। र हाम्रो प्रपोजल हाम्रो प्रोजेक्टभित्र गर्न मिल्ने सहयोगमा चाहिँ हामी गर्छौँ भनेको चाहिँ प्रोजेक्ट गर्न चाहन्छु होइन। अब यहाँ के गर्न सकिन्छ त्यो पाटो उदय सरले पक्कै पनि हेर्नुहुनेछ होइन। त्यो ठुलो बजेट छैन, हामीसँग 1.5 लाखभन्दा ठुलो बजेट होइन, तर त्यो सानो पैसाले पनि यहाँको स्कुलमा के गर्न सकिन्छ यदि त्यसो गर्न मिल्ने रहेछ भने अवश्य पनि हामी सहकार्य गर्छौँ। यो पनि मैले जानकारी गराएँ। र यति भन्दै यहाँ सबैजनालाई हामी आइएनएफ समहाउ केही च्यारिटी फन्डबाट चलाइरहेको थियौँ, तर अहिले डोनरको फन्डहरू छैन। तपाईँहरू जस्तै पालिका विशेष स्थानीय सरकारको सहयोगले हामी चलिरहेछौँ होइन। र यहाँलाई विनम्र अनुरोध, त्यस्ता हामी क्याम्पहरू गर्छौँ, हिजो मात्रै गऱ्यौँ। त्यस्तो अवस्था छन् भने त्यस्ता बच्चाहरू, दिदीबहिनीहरू छालासँग समस्या, पिसाब चोइने प्रसव त्यस्तो फिस्टुला भएका छन् भने सम्पर्क गर्नुहोस् हमाल सर मार्फत होइन। त्यो हामी 18 मुनिको त हामी फ्री उपचार गर्छौँ, त्यो पाटो मैले जानकारी गराउन चाहेँ। र आउने दिनमा सहायता सामग्री पनि हाम्रो प्राविधिक, यद्यपि हामीले हस्पिटलबाट उहाँलाई राख्छौँ, उहाँको कुनै डोनरको फन्ड छैन। इभन उदय सर, हाम्रो चाहिँ आम सर, हामी हस्पिटलमा एउटा सानो फार्मेसी ल्याब छ र हाम्रो इन पेसेन्ट थोरै पैसा आम्दानी हुन्छ, त्यसैबाट स्टाफहरू चलाइरहेको, कुनै फन्डहरू छैन। भन्दाखेरि कतिपय हामीलाई डाइरेक्ट फन्ड दिन नसके पनि हाम्रो प्राविधिक हामीले दिन सक्ने दक्षता त्यो पाटो चाहिँ सधैँभरि यहाँ चाहिँ हामी दिन तयार पनि छौँ, त्यो सहकार्य पनि छ होइन। त्यति भन्दै यो समय दिनुभयो। विद्यालय समिति धेरै अगाडि हामी आएका थियौँ होइन, त्यो आज फेरि आउने मौका मिल्यो। अध्यक्षज्यू प्रबन्धक हुनुहुँदो रहेछ, म्यानेजिङ डाइरेक्टर लगायत विश्वविद्यालय सबै टिमलाई र हाम्रा पालिका प्रमुख सामाजिक संयोजक हुनुहुन्छ, ताकि यहाँको साथ सपोर्टले पनि आइएनएफले राम्रो काम गर्न पाएको छ। किनभने त्यहाँनिर एउटा टार्गेट, एउटा योजनालाई सहयोग गर्ने मात्रै हाम्रो काम हो, त्यसमा रहेर हामी काम गर्छौँ। र आउने दिनमा पनि यो खालको एउटा सहकार्य यहाँको सहयोग पायौँ भने अझै काम गर्ने वातावरण मिल्नेछ। र यो प्रोजेक्ट अन्तिममा पनि छ, सेप्टेम्बर सकेकै छ र यो अनुगमन भइरहेको छ, यसपछि एक्सन इभ्यालुएसन पनि हुन्छ सायद लाग्छ। यहाँको सहयोगले यो अर्को फेज पनि पक्कै पनि आउनलाई हामी पहल गर्छौँ, तर त्यो हाम्रो हातमा हुँदैन। यहाँसँगको अन्तिम यो चाहिँ एक्सटर्नल इभ्यालुएसनले पनि देखाउँछ कस्तो हुन्छ प्रोजेक्ट भन्ने कुरा। त्यसले गर्दा पनि यो प्रोजेक्ट समुदाय यो हामीसँग एक्सटेन्सन प्रोजेक्ट छ। तपाईँलाई भन्नुपर्दा यो चाहिँ चारवटा पालिका पञ्चपुरी हामी काम गर्छौँ, वीरेन्द्रनगर, गोराको सिमटामा पहुँच प्रोजेक्ट डिसेबिलिटीसँग हामी अपाङ्गता भएका परिवार र चाहिँ व्यक्तिसँग काम गर्छौँ भने अर्को वुमेन निड महिला र चाहिँ बालिकासँग मात्रै बराताल र भिरगाउँमा काम गर्छौँ। र कोर फन्ड भन्ने छ हामीसँग, थोरै 20-22 लाख हुन्छ, होल कर्णालीलाई काम गर्छौँ, गरिब असहायलाई उपचारको पाटो त्यो काम गर्छौँ, त्यो पाटोहरू छ। त्यसले गर्दाखेरि हामी ओभरअल कर्णालीमा काम गर्छौँ र आउने दिनमा मैले भनेका विषयवस्तु त्यस्तो भेटियो भने त्यो पाटोमा सहकार्य जारी रहनेछ र स्थानीय सरकारको आदरणीय मेयर साहब, उपज्यू सबैको सहकार्य सहयोग हामीलाई मिल्नेछ भन्दै यो समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
अब्बल रूपमा हामीले गरेका छौँ। र हामीलाई हेर्ने हो भने इन्फ्रास्ट्रक्चर अझै पनि हेर्ने हो भने हामीले जस्तो 40 जना विद्यार्थी बराबर एउटा टोयलेट र एउटा खानेपानी धारा बन्छ, त्यो नर्मसँग बन्छ। र हामीसँग अहिले पनि हेर्ने हो भने टोयलेट र खानेपानीको धाराहरूको अहिले पनि हामीसँग समस्या छ। र कोठाहरू हामीले पुरै हेर्ने हो भने अहिले पनि कोठा हामीसँग चाहिँ जस्तो अघि मैले पढाइरहेको छु आउँदाखेरि त्यो क्लासहरू बिल्डिङ क्लासहरू 12 क्लासको अहिले पनि हामीसँग कोठाहरू पुगिरहेको छैनन्। र हामीले ल्याबको कुरा, ल्याब म्यानेजमेन्ट गर्नको लागि हामीले 3टा साइन्स ल्याब, एउटा भेटनरी ल्याब, 4वटा ल्याबको ठाउँमा लगेर हामीले एउटा कोठा थन्काएका छौँ। र अब हामी प्रोबेबली यो चाहिँ यो सेसनमा अब हामीले यो चैतको महिना हामीले अब त्यसको चाहिँ कुरा गर्दैछौँ हामीले। र विद्यार्थीहरू हामीले हेऱ्यौँ भने जस्तो यसको क्याचमेन्ट एरिया जस्तो असमको भाग भयो, त्यसपछि आएर यो छाप्रेमा साइड भयो, अनि यो 4 नम्बर वार्ड, यता बराको चाहिँ केही वार्डहरू होइन, त्यो वार्डहरू भयो र त्यो क्याचमेन्ट एरिया छ। र तपाईँ सबै आइदिनु भयो, हामी स्कुल परिवार, विद्यालय परिवारमा व्यक्तिगत रूपमा हामी हजुरहरूलाई एकदम स्वागत गर्दै हामी खुसी व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू चाहिँ आइदिनु भयो र केही बुझ्ने र अनुगमन गर्ने चाहिँ मौका पाउनुभयो। हामीले चाहिँ नगरपालिकाले फर्दर पनि हामीले सहयोग गरिरहेको छ। र नेपाल सरकारको ठुलो विद्यालय बिगी स्कुल अन्तर्गत कर्णाली प्रदेशमा 3टा स्कुल, एउटा सल्यानमा, एउटा जुम्लामा र एउटा सूर्यप्रकाशमा प्लोइन्टी हो। र त्यो बिगी स्कुल अन्तर्गतका यो यताको भवन, यो पश्चिमतिरको भवन छ, उतातिरको भवन भयो, यो भवन चाहिँ यो अहिले बोलिरहेको भवन हो, यो बिगी स्कुल अन्तर्गतको कार्यक्रम हो। र हाम्रो एउटा भेटनेरी विद्यार्थीहरूको लागि हामीसँग फार्म छ, 7.5 बिघा जग्गा छ। त्यो 7.5 जग्गामा हामीले चाहिँ माछा फार्म गरेका छौँ, हामीले कुखुरा पालन हामीले गरेका छौँ, भैँसी पालन हामीले गरेका छौँ। र अझै पनि हामीमा अलिकति कस्तो भन्दाखेरि टिचरले हामीले अलिकति पढाउनु पर्ने र विद्यार्थी सङ्ख्या अत्याधिक चाप भएको कारणले गर्दाखेरि र हामीले त्यो दरबन्दी अनुसार जस्तो हामीलाई भेटनेरीको लागि सरकारले जस्तो 11-12मा 2टा साइन्स टिचर, 2टा भेटनेरी डक्टर सेकेन्ड क्लासको, 9-10मा पनि 2टा डक्टरहरू, 2टा चाहिँ सहायक प्रशिक्षक निभावी लेभलको, एउटा चाहिँ ल्याब बोय भनेर दिएको छ। तैपनि त्यो विषयमा पढाउँदाखेरि जस्तो अङ्ग्रेजी, गणित, नेपाली, सामाजिक पढाउँदाखेरि त्यो विषयको टिचरहरू हामीले बाट हायर गर्नुपर्ने अवस्था हुनसक्छ। र हामीले एउटा ABCDE section होइन, त्यस्तो सेक्सन भयो भने विद्यार्थीको अत्याधिक चाप भएको कारणले गर्दाखेरि हामीले त्यो विद्यार्थी चाप अनुसार हामीले यहाँ चाहिँ अलिकति विद्यार्थीलाई हामीले चाहिँ यो क्लासको वेल म्यानेजमेन्ट हामीले गर्न सकेका छैनौँ। तथापि हामीले चाहिँ अरू हेर्ने हो भने हामीले चाहिँ धेरै राम्रो गरिसकेका छौँ। र अझै पनि हजुरहरू चाहिँ आउनुभयो र यी कुराहरू बुझ्ने चाहिँ मलाई भन्ने मौका दिनुभयो, यसको लागि सम्पूर्ण हाम्रो नगरपालिकाको टिम आदरणीय जो जहिले पनि हामीसँग हुनुहुन्छ उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ र विद्यालयलाई धेरै सहयोग गर्नुभएको छ नगरपालिकाले। र आइएनएफको टोली जो आउनुभयो, हजुरहरूले चाहिँ पहिलोचोटि यहाँ आउनुभएको छ, यो चाहिँ जस्तो स्वास्थ्य शाखा प्रमुख आउनुभएको छ हाम्रो होइन, पहिलोचोटि यति ठुलो चाहिँ पञ्चपुरीको जमातलाई हामीले भित्र स्वागत गर्न पायौँ। यसैले चाहिँ विद्यालय परिवार सम्पूर्ण खुसी छ। हजुर।
मेरो विद्यालयको तर्फबाट र मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीले अब गोकुल सरले धेरै कुरा भनिसक्नुभयो, म त्यो कुरालाई दोहोऱ्याइनँ। हामीलाई सहयोग गर्ने नगरपालिका छ। म यस विद्यालयमा अध्यक्ष भएको 6 वर्ष पुरा अब केही दिनमा हुँदैछ। यो बिचमा अघिल्लो कार्यकालमा हाम्रो उपप्रमुखज्यू यहीँ हुनुहुन्छ। उहाँ जहिले पनि हाम्रो विद्यालयप्रति पोजिटिभ हुनुहुन्थ्यो पहिलेदेखि नै, र मेयर साहब अहिले त हरेक कुरामा सहकार्य गर्दै हिँड्नु भएको छ। उहाँले मैले जे कुरा सोधे पनि ल तैँले के गर्ने भन्, उहाँको कुरा नै यही हो होइन। र अहिलेसम्म सहयोग र सरसल्लाह सुझाव छ। आगामी दिनमा पनि हामी सरसल्लाह सहयोगको अपेक्षा गर्दछौँ। र
धेरै दिनपछि जस्तो लाग्छ मैले आइएनएफको सरहरूलाई सम्पूर्ण टिमलाई यस विद्यालयमा स्वागत गर्न पाउँदा म धेरै खुसी छु। हामीले योभन्दा अगाडि अब हाम्रो हमाल सर म्याडमसित बसेर खासै यो विषयमा त्यति छलफल गरेका थिएनौँ र आजभन्दा 4-5 दिन अगाडि हमाल सर आउनुभएको थियो, हामी तपाईँको विद्यालयमा शौचालय हेर्न आउँदैछौँ भन्नुभएको थियो। हामीलाई योभन्दा अगाडि हामीले के सोचेको थियौँ भन्दा अपाङ्ग भएको विद्यार्थीले मात्रै प्रयोग गर्ने होला भन्ने सोचेको थियो त्यो शौचालय। अनि उहाँले आएर हामीलाई अस्ति ब्रिफिङ गरिसकेपछि यो शौचालयलाई स्टाफहरूले पनि प्रयोग गर्न मिल्छ सफा राखेर, विद्यार्थी नभए मात्र केही फरक पर्दैन भनिसकेपछि हामीले त्यसलाई जो शौचालय बनायौँ, अन्य चाहिँ हामीले मर्मत जो त्यसलाई गर्नु पनि पुरा रूप दिएका थिएनौँ त्यसलाई। अनि त्यसपछि उहाँले यो यो तरिकाले जानुहोस् भने त्यसपछि हामीले हतारमै भनौँ न शौचालय बनाइहाल्यो, प्रयोग गर्ने कोही नभए त्यत्तिकै राखेको थियौँ कि हामीले, अब लाज नपचाइकन भन्नुपर्दा हामीले होइन। अनि अस्ति हमाल सरलाई आएर भनिसकेपछि हामीले अलिकति बनाएको छौँ। र योभन्दा अगाडि नगरपालिकाले हामीलाई शौचालय दिँदै गर्दा हमाल सरले त्यतिखेर नै भन्नुभएको थियो कि यो विद्यालयमा अपाङ्ग मैत्री शौचालय छैन, बनाउनु पर्यो भन्नुभयो। र कता कता इस्टिमेट गर्दै गर्दा र त्यो शौचालय बनाउँदै गर्दा हामीले इस्टिमेट एकातिर गऱ्यौँ होइन, अनि संरचना अनुसार बनाउनु पर्ने भएको भएर हामीले आफै डिजाइन चेन्ज गरेका थियौँ, लागत उही नै र त्यसको कोठा चेन्ज गर्दै गर्दा हामीले अपाङ्ग मैत्री शौचालय बनाउँदै गर्दा व्हिलचेयर जाँदै सबै कुरा त मिलाउनु पर्दो रहेछ, ढोका त्यही किसिमको हरेक कुरा त्यही किसिमको हुनु पर्दो रहेछ। हामीले त्यो कुरा जानकारी भएन, सब रेडी भइसकेपछि अन्तिममा त्यो कुरा आयो। आउँदै गर्दा हामीले प्रदेश निर्देशनालयसँग हामीले शौचालय माग गरेको, धेरै पहिला माग गरेको, उहाँहरूले पनि हुन्छ भनिसकेपछि फेरि हमार सरलाई सल्लाह गऱ्यौँ, ल के आइडिया के हो, उहाँहरूले चाहिँ तपाईँहरूको डिजाइनमा गरा भन्नुभयो। फेरि प्रदेश निर्देशनालयले फेरि हमार सरलाई सोधेर यहाँको प्राविधिलाई आइसकेपछि त्यो व्हिलचेयर छिर्ने खालको ढोका झन्डै 36 इन्चीभन्दा ठुलो चाहिँदो रहेछ, त्यसलाई व्हिलचेयर त्यही साइजको हुँदो रहेछ, त्यस किसिमले हामीले बनायौँ। र त्यो बनाउँदै गर्दाखेरि पनि कि हामीले अन्त हेरेर आउनु पऱ्यो त्यो पनि हामीले हेरेन, हामी त उयो आफ्नै शैलीमा छौँ फेरि अझै पनि। त्यही पनि हामीले जस अब एउटा कोठालाई दुई साइडमा छात्राको, हामीलाई छात्राको पहिला नै प्रदेशको सरी नगरपालिकाको अनुदानमा हामीले त्यो शौचालय बनाएको थियौँ छात्राको। अनि त्यो नम्समा पनि हामीले एउटा छुट्टै अपाङ्ग मैत्री र एउटा ठुलो हल टाइपको छात्रा बनाउने सोच गरेका थियौँ, तर त्यो नम्सले दिँदो रहेनछ प्रदेशको, तिनवटै कोठा त्यस्तो टाइपको हुनुपर्ने भएर त्यो अत्याधिक फोहोर हुने कारणले गर्दा तिनवटा कोठा बनाउनु पर्छ, यो तरिकाले जानै पर्छ भनिसकेपछि हमाल सर लगायत हामी सम्पूर्ण अब जो सरोकारवाला पक्षले सल्लाह गरेर अनि त्यो भवनमा फेरि पिलर थिएन है, प्रदेशले इस्टिमेट गरेकोमा पिलर थिएन, अनि हामी यहीँ सल्लाह गरेर पिलर बिम पछि हामीले आफै त्यही लागतबाट पिलर बिम राखेर हामीले ढलान गऱ्यौँ। अब शौचालय प्रयोगमा आएको छैन अहिलेसम्म, जस अब चाहिँ प्रयोग गर्छौँ हामीले, यति भने मैले। र आइएनएफसँगको अब हामी जोडिँदै गर्दा योभन्दा पछि सरले कुरा राख्नु नै चाहिँ हामीले के गर्नुपर्ने र आइएनएफले हामीले के सहयोग गर्ने। म त जतिखेर यो पदमा छु, यो विद्यालयमा छु, मेरो काम त माग्ने नै हो विद्यालयको लागि। आइएनएफले के सहयोग गर्ने, नगरले के गर्ने, नगरसित हामी रात दिनै जोडिएका छौँ। सानो समस्या पर्दा मेयर साहब यो मेरो चाहिँ भाउ खाने चलन छैन, फेरि सिधा डाइरेक्ट कुरा गर्ने हो, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न, हुन्न भने चाहिँ त्यो कुरैतिर नलाग्ने कि नयाँ बाटोतिर लाग्ने, त्यस्तो त मेरो स्वभाव फेरि। त्यसैले अब आइएनएफको सरहरू हाकिम साहब आउनुभयो, डाक्टर साहब आउनुभएको छ, कसरी जाने के गर्ने। हाम्रोमा विद्यार्थी सङ्ख्या उच्च छ, हामीले गत साल विद्यार्थीको अलिकति घटायो, हामीले इन्ट्रान्स लिने तय भएर, किनकि हामीसँग कक्षा कोठाको अभाव भयो, विद्यार्थी सङ्ख्या बढी छ, शौचालयको समस्या, पिउने पानीको समस्या। अहिले त ठिक छ, जस्तो जेठमा वैशाख जेठमा हामीलाई अलि समस्या नै हुन्छ, कहिलेकाहीँ पिउने पानी नै आउँदैन होइन, र अब यो निजी धारोहरू छ, अनि हाम्रो विद्यालय छुट्टै स्रोत छैन, यही मार्फत आउने हो। पिउने पानीको समस्या भएपछि त शौचालयको समस्या अटोमेटिक भइहाल्यो, अब पानी नभइकन शौचालय त्यति पनि गर्न नपाइने।
हलको योमा फेरि हामीले पछि प्रोजेक्टमा देखाउन मिल्ने टाइपको यसमा बनाउने, अनि झ्यालहरू त्यो साइडमा राखिदिने क्या, त्यो साइडमा झ्याल राखेर अनि त्यो बनाउने।
ए हजुर, ए
अनि यो कोठामा दुईवटा झ्याल हुन्छ, अनि त्यहाँबाट यो भर्याङ यो कोलियाबाट यहाँभित्र आउने सिधै बनाउने
होइन त्यो बनाउनुको लागि यो पनि फालिदिने
त्यो होइन।
भनेको छ कि। यसको यो भयो भने त्यही यही हिसाबले बनाउनु भनेको छ।
यो अफिस कति छ सर?
यो अफिस 3 मिटर र 4 4.5 मिटर,
3 मिटर 7-4 मिटर
4 हजुर। यो भयो भने यस्तो टाइपको बनाउनु भनेको त्यो भयो भने अहिले हजुर यो नै योमा छ,
अफिस यो भयो, यो हल भयो,
यस्तो छ,
त्यो दुवै हल हुन्छ।
यो ठुलो हल भयो।
यस्तो हो, यस्तो भयो
ढोका यसको ढोका यता, उसको हलको ढोका उता भयो।
एउटा ढोका यहाँ आउँछ,
ल एउटा ढोका यता आउने भयो कि त्यो ढोका उता आउने होला नि त।
त्यो बनाउनु दुईवटा, त्यसमा दुईवटा ढोका छ।
अनि सानो बरन्डा त्यहाँ
यसमा दुईटा झ्याल।
पिलरको
रहने भयो।
यो
यता बनाउँदाखेरि पछि यहाँ भवन बन्दाखेरि असर
हल त धेरै ठुलो हुन्छ फेरि, यहाँसम्म त ठुलै हुन्छ।
त्यसलाई त्यहाँ अब स्वास्थ्य संस्था जाने बाटो भयो होइन,
त्यस्तो हुँदैन सर, त्यसलाई असर नपर्ने गरेर हुन्छ।
यहाँभन्दा यता जाँदै जाँदैन।
यो हामी यसलाई च्यापेर बनाउने हो धेरै।